संसदको हिउँदे अधिवेशन अन्तर्गत शुक्रबार प्रतिनिधि सभाको बैठकमा अनौठो दृश्य देखियो। आफुलाई नयाँ र वैकल्पिक राजनैतिक शक्ति दावी गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीले संसद बहिष्कार गरेर नयाँ अभ्यास सुरु गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने बैठक नै अवरुद्ध गरेका रास्वपा सांसदहरू बैठक सुरु भएको 15 मिनेटपछि फेरि बैठकमै सहभागी भएर नयाँ अभ्यास सुरु गरेका छन्।
सदनलाई अवगत गराउँछु। सम्मानित सभामुख महोदय, केही समय उपलब्ध गराइदिनुहोस्। यो सदन प्रतिपक्षको सदन हो। यो सदनको सम्मानार्थ पनि हामी केही कुरा राख्न चाहन्छौँ। सम्मानित सभामुख महोदय, कृपया केही समय छुट्याइदिनुहोस्।
प्रतिनिधि सभाको पाँचौं अधिवेशनको पहिलो बैठकको सुरुमा नै रास्वपाका सांसदहरूले आफ्ना विषय राख्नुपर्ने भन्दै समय मागेर सिटबाट उठेका थिए। तर सभामुख देवराज घिमिरेले सांसदहरूलाई बोल्न दिएनन्। संसद अधिवेशन सुरु हुने समयमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दललाई समय निर्धारण गरिएको र त्यही समयमा आफ्ना कुरा राख्न सभामुखले रास्वपा सांसदहरूलाई आग्रह गरेका थिए। सभामुख घिमिरेले रास्वपाका सांसदहरूलाई बस्न र सभाको कारबाही अगाडि बढ्न दिन आदेश समेत गरेका थिए। सामान्यतया सभामुखले आदेश दिने अभ्यास पनि नेपालको संसदीय इतिहासमा धेरै छैन। तर सभामुखको आदेशपछि पनि रास्वपाका सांसदहरूले भने आकस्मिक समयमा कुरा राख्नुपर्ने भएकाले समय माग गरिरहे। तर सभामुख घिमिरेले भने आफूलाई लागेको मात्रै आकस्मिक समय नहुने जवाफ दिएर संसदको कारबाही अघि बढाएका थिए।
यहाँहरूलाई दिएको समयभित्र राख्नुपर्ने विषयहरू राख्दाखेरि कुनै अन्यथा ठान्नुपर्ने र हुनुपर्ने स्थितिहरू छैन। त्यसले गर्दाखेरि दिएको समयभित्र आफ्नो पालोमा यहाँहरूले कुराहरू राख्नको लागि म अनुरोध गरिसकेको छु र फेरि म यहाँहरूलाई त्यो अनुरोध गर्छु र सभा सञ्चालन गर्नको लागि सहयोग गर्नको लागि म विशेष यहाँहरूलाई अनुरोध गर्छु। अन्यथा अब यो ढङ्गबाट नजानको लागिसम्म पनि म यहाँहरूसँग अनुरोध गर्दछु।
सभामुखको निर्णयपछि रास्वपा सांसदहरू बैठक छाडेर निस्किए र उनीहरू 15 मिनेटका लागि बाहिर निस्किएको भन्दै फेरि बैठकमा सहभागी समेत भए।
हामीले हाम्रा केही कुरा संसदमा राख्न चाहेका थियौँ। संसदको अधिवेशन आज पहिलोचोटि सुरु हुँदै गर्दाखेरि चाहिँ हाम्रा केही विशेष कुराहरू छन् जो हामी राख्न चाहन्छौँ भनेर सभामुखसँग हामीले समय माग गरेका थियौँ। उहाँले समय हामीलाई दिनु भएन। त्यसको विरोध स्वरूप हामीले 15 मिनट सदन बहिष्कार गर्ने निर्णय गरेर सदनबाट निस्केका थियौँ। 15 मिनट पुरा भयो, अब हामी जान्छौँ साथीहरू, धन्यवाद।
हामीले साङ्केतिक विरोध स्वरूप 15 मिनट बहिष्कार गऱ्यौँ। यो बिचमा यति धेरै समय पछाडि सदन खुल्दै गर्दाखेरि केही आकस्मिक हाम्रा विषयहरू राख्नलाई थोरै समय हामीले धेरै आग्रह गर्दा पनि सभामुखले प्रदान गर्नु भएन, त्यसको साङ्केतिक विरोध गरेका हौँ।
यसअघि शुक्रबारै रास्वपा सभापति समेत रहेका सांसद रवि लामिछानेले आफ्नो निलम्बन फुकुवा गर्न माग गर्दै संघीय संसद सचिवालयमा निवेदन दिएका छन्। सहकारी ठगी प्रकरणमा धरौटीमा छुटेका लामिछानेले दिएको निवेदनबारे सभामुख घिमिरेले कुनै कारबाही अघि बढाएका छैनन्। ग्लोबल टेलिभिजनका लागि अमृत राज काफ्ले, काठमाडौँ।